स्वागत छ तपाईहरुलाई हेरिराख्नु भएको टेक इन नेपाल च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउँछु बिर्सिएको फेसबुक पासवर्ड कसरी चेन्ज गर्ने, बिर्सिएको फेसबुक पासवर्ड कसरी थाहा पाउने। के तपाईहरुले पनि आफ्नो बिर्सिएको फेसबुक पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा मैले तपाईहरुलाई बिर्सिएको फेसबुक पासवर्ड चेन्ज गर्न सिकाउँछु। यदि तपाईहरुले पनि आफ्नो बिर्सिएको फेसबुक पासवर्ड चेन्ज गर्न सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, सबैभन्दा पहिला बिर्सिएको फेसबुक पासवर्ड चेन्ज गर्नको लागि तपाईहरु यहाँनिर प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले साथीहरु सर्चमा यहाँनिर फेसबुक लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ओपन लेखेको छ। ओपनको साथमा साथीहरु यहाँनिर अपडेटको अप्सन आउँछ। तपाईहरुले सबैभन्दा पहिला यहाँनिर फेसबुकलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि तपाईहरु यहाँनिर ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिपट्टि देख्नुहुन्छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ टप कर्नरमा सेटिङको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू एकाउन्ट सेन्टरको अप्सन रहेको छ, यसमा तपाईहरुले एकचोटि टच गर्नुहोला। त्यसपछि यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ पासवर्ड एन्ड सिक्युरिटीको, यसमा तपाईहरुले एकचोटि टच गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखिएको छ चेन्ज पासवर्ड, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईहरुको प्रोफाइल आउँछ, यसमा तपाईहरुले एकचोटि टच गर्नुहोला। टच गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले तीनवटा अप्सन देख्नुहुन्छ, current password, new password and retype new password। अब साथीहरू यदि तपाईहरुको फेसबुक आइडीको पासवर्ड थाहा छ भने यहाँनिर तपाईहरुले आफ्नो फेसबुक आइडीको पुरानो पासवर्ड यहाँनिर राख्नुहोला। त्यसपछि आफ्नो फेसबुक आइडीको न्यू पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। फेरि न्यू पासवर्डलाई तपाईहरुले रिटाइप न्यू पासवर्डमा राखेर चेन्ज पासवर्डमा क्लिक गरिदिनु होला। तर साथीहरू हामीहरूलाई पुरानो पासवर्ड थाहा छैन, तब पनि हामीहरूले कसरी आफ्नो फेसबुक आइडीको पासवर्ड चेन्ज गर्छौँ त? त्यसको लागि तपाईहरु के गर्नुहोला, तलपट्टि देख्न सक्नुहुन्छ लेखेको छ फर्गेटन your पासवर्डको अप्सन रहेको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखिएको छ choose a way to login रहेको छ। अब तपाईहरुले साथीहरू यदि तपाईहरुले वाट्सएप प्रयोग गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईहरुले यसमा पनि टिक गर्न सक्नुहुन्छ, नत्र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ, यसमा पनि टिक गर्न सक्नुहुन्छ। र यसमा टिक गर्नुभयो भने तपाईहरुको मोबाइल नम्बरमा साथीहरू कोड जान्छ। यहाँनिर मैले यो चुज गर्छु, सेन्ड कोड फेसबुक नोटिफिकेसनमा मैले टिक गर्छु। टिक गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन, यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ इन्टर the 6 digit code रहेको छ। ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँनिर कोड आइसकेको छ। अब यो कोड म यहाँनिर राख्छु। कोड राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ क्रिएट अ न्यू पासवर्ड। अब तपाईहरुले के गर्नुहोला साथीहरू, आफ्नो पुरानो पासवर्डलाई छाडिदिनुहोस्। यहाँनिर तपाईहरुले आफ्नो फेसबुक आइडीको एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। जुन पासवर्ड तपाईहरुलाई याद छ त्यो पासवर्ड तपाईहरु यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। पासवर्डमा साथीहरू तपाईहरुले स्पेसल क्यारेक्टर, नम्बर अनि लेटर राखेर तपाईहरुले आफ्नो फेसबुकको पासवर्ड साथीहरू स्ट्रङ बनाउनुहोला। मैले यहाँनिर आफ्नो फेसबुक आइडीको पासवर्ड एउटा न्यू क्रिएट गर्छु। पासवर्ड राखिसकेपछि त्यसको तलपट्टि देख्न सक्नुहुन्छ बक्स। यदि तपाईहरुले यसमा टिक गरिदिनु भयो भने यदि तपाईहरुको यो फेसबुक आइडी अरू डिभाइसमा लगइन छ र तपाईहरुले अरू डिभाइसबाट आफ्नो फेसबुक आइडीलाई लगआउट गर्न चाहनुहुन्छ भने यो बक्समा टिक गरेर तपाईहरुले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईहरुको फेसबुक आइडी लगइन भइहाल्छ। साथीहरु अहिले तपाईहरुले जुन पासवर्ड राख्नुभयो नि तपाईहरुको फेसबुक आइडीको पासवर्ड भयो। सो यो तरिकाले साथीहरु तपाईहरुले बिर्सिएको फेसबुक पासवर्ड चेन्ज गर्नुहोला, थाहा पाउनुहोला।